नमस्कार। प्रिय गुरुचरण, मेरो गुरुचरण, मैले कखरा गरेको गुरुचरण साधुटार, मैले देखेको साधुटार, मैले सोचेको सपनाको साधुटार, मैले भोगेको साधुटार र विशेषतः 2077 साल पछिको साधुटार। आज म एउटा कविता मार्फत यहाँहरूमाझ भावना साट्ने अनुमति चाहन्छु। यो मेरो मौलिक रचना हो। यसको विषय, सन्दर्भ हजुरहरूले यो कविता सुनेर सुझाव दिनुहुनेछ। मैले देखेको साधुटार गुरुकुल डायरीबाट 2077 सालपछि। साधु चोर मिलेपछि, साधु चोर मिलेपछि शासन गर्न थाले, चोर साधु बनेपछि दण्ड तिर्ने बाले, चोर साधु बनेपछि दण्ड तिर्ने बाले, ज्ञानगुणका कुरा छाडी अन्त लागेपछि, ज्ञानगुणका कुरा छाडी माग्ने बढेपछि, ज्ञान गुणका कुरा छाडी ढाँट्ने बढेपछि अत्याचार बढ्दै गयो 77 पछि, अत्याचार बढ्दै गाछ 77 पछि, अत्याचार बढ्दै गयो गुरुकुलमाथि। देख्ने आँखा बन्द भए, देख्ने आँखा बन्द भए धन मिलेपछि, देख्ने आँखा बन्द भए धन मिलेपछि, दुशासनले राज गर्यो गुरुकुलमाथि। सहयात्री घाती बने पद मिलेपछि, अन्तर्यात्री सहयात्री घाती बने पद मिलेपछि, बोकाले नै दाई हुने भयो धरतीमाथि, बोकाले नै दाई हुने भयो कुलमाथि। रियाला काट्दै अघि बढे बुद्धिजीवीहरू कथित सुनामधन्य, रियाला काट्दै अघि बढे बुद्धिजीवीहरू, प्रवक्ता नै बन्न पुगे कुम्भकर्णहरू, प्रवक्ता झैँ बन्न पुगे कुम्भकर्णहरू, खुसरुक्कले फोटो राखी शक्ति गाथा गाए गुरुकुलभित्र, खुसरुक्कले फोटो राखी शक्ति गाथा गाए। सन्त महन्तले पनि हजुर उच्च पद पाए, सन्त महन्तले पनि हजुर उच्च पद पाए। छेपारा झैँ रूप फेर्दै अघि बढे हरि, छेपारा झैँ रङ्ग फेर्दै अघि बढे हरि, अब पनि नसुध्रिए भन्न पर्छ सरी, अब पनि नसुध्रिए भन्न पर्छ सरी। विद्यार्थीको भोजनमा कसको नजर गयो? कुदृष्टि। विद्यार्थीको भोजनमा कसको नजर गयो? सत्य तथ्य कुरा अब बोल्न पर्ने भयो, सत्य तथ्य कुरा अब खोल्न पर्ने भयो। के के भयो अन्तिम शिर, के के भयो भयो हजुर, के के भयो भयो हजुर भन्न भएको छैन, के के भाछ भाछ हजुर भन्न पाएको छैन। पण्डितजी हुँ ढाँट्ने आदत अझै आएको छैन, पण्डितजी हुँ ढाँट्ने आदत अझै आएको छैन, पण्डितजीको ढाँट्ने आदत अझै गएको छैन। इतिहास लेख्न लगाई नदेखे झैँ गर्दा हिजो, इतिहास लेख्न लगाई आज नदेखे झैँ गर्दा, पक्कै दण्ड भोग्नै पर्ला अत्याचार गर्दा, पक्कै दण्ड भोग्नै पर्छ अत्याचार गर्दा। के के भयो भयो हजुर भन्न भएको छैन, पण्डितजीको ढाँट्ने आदत अझै गएको छैन। साधु चोर मिलेपछि शासन गर्न थाले, चोर साधु बनेपछि दण्ड तिर्ने बाले, दण्ड तिर्ने बाले। देख्ने आँखा बन्द भए धन मिलेपछि, दुशासनले राज गर्दै गुरुकुलमाथि, दुशासनले राज गरे गुरुकुलमाथि। जय होस्। सुनेर सुझाव दिनुहोला, ग्राह्य छ। तर 77 साल पछिको यो विषयमा मेरो गम्भीर विमति छ, आपत्ति छ, पदप्राप्तिका निम्ति होइन। अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जय होस्। म सोम खतिवडा, म साधुटार गुरुकुलको पूर्व विद्यार्थी।